दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 5 गते मंगलबार, यसपेसम्म 2025 मार्च 18 तारिक। यसैगरी आज चैत कृष्ण चतुर्थी तिथि सँगै आज सामाजिक कार्य दिवस सँगै मंगल चौथी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, राजवादीको सक्रियताले तातिएका गणतन्त्रवादी नेताहरू। दर्शक महानुभाव, राजा ल्याउनको लागि तेस्रो जनआन्दोलनकै घोषणा गरिएको छ। राजावादीहरूको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? दर्शक महानुभाव, तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ राजावादीको सक्रियताको प्रसंगबाट। राजावादीहरूको सक्रियतासँगै संसददेखि सडक र चोकदेखि सामाजिक सञ्जालसम्म राजा फर्कने र रोक्ने कुराको चर्चा बढेको छ। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश सार्वजनिक भए लगतै राजावादीको सक्रियता बढेको हो। त्यसपछि राजावादी र गणतन्त्रवादी बीच आरोप प्रत्यारोप भइरहेको छ। अझ राजावादीहरूले फागुन 25 गते काठमाडौँमा प्रदर्शन गरेपछि त गणतन्त्रवादी नेताहरू झस्किएका छन्। राजावादीको प्रदर्शनकै कारण नेकपा माओवादी केन्द्रले तराई मधेसमा आफ्नो अभियान नै रोक्यो। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा हाल नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। छलफलको क्रममा ओली र कांग्रेस सभापति देउवाले सरकार परिणाममुखी काम गर्न प्रतिबद्ध रहेको बताए। यस्तै संसदमा पनि राजा र राजावादीको सक्रियताको विषयले स्थान पाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजा फर्काएर देखाउने चुनौती दिएको छ भने गणतन्त्रवादीहरूले विरोध गरिरहेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा पनि कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहले आफू राजनीतिक खेलाडीको रूपमा मैदानमा आए भन्न सक्नुपर्ने बताएका थिए। यसैगरी उनले पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी छिर्नको लागि टिकट काटे पाउने नत्र नपाउने तर्क गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेका राजावादीहरूले आफूहरूको एजेन्डालाई कमजोरी ठानेर अपव्याख्या गर्न थालिए त्यसको मूल्य महँगो पर्ने चेतावनी दिएका छन्। तर सडकमा पूर्व राजाको समर्थनमा देखिएको भिडको जस कसले लिने भन्ने विषयमा राजावादीहरूबीच नै विवाद रहेको छ। पछिल्लो क्रममा राजावादीहरूको खेदो खन्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले राजावादीहरूले गरिरहेको गतिविधि संविधान विपरीत भएको दावी गरेका छन्। राजेन्द्र श्रेष्ठद्वारा लिखित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनतालाई फेरि रैती बनाउने र अधिकार खोज्नेतर्फ केन्द्रित रहेको बताएका छन्। उनले युवाहरूलाई हिजो के भएको थियो भन्ने कुरा राम्रोसँग बुझाउनु पर्ने बताए। प्रचण्डले भने, कोत पर्व के थियो, भण्डारखाल ककसको झगडाले भएको हो, त्यहाँ सयौं भारदारहरूको कत्लेआम कसरी गरिएको थियो, नेपालको नक्सालाई संकुचित बनाउने काम दरबारीय राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकडी कसरी गरेका थिए, हिजोका राजा र महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालय गएर नेपालको बेइज्जत कति गरेका थिए, नमिता सुमिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गर्यो, यो कुरा युवाहरूलाई बुझाउन जरुरी रहेको छ। उनले मौलिक अधिकार र सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर जेल नेल र हत्या कसरी हुने गरेको थियो भन्ने कुरा युवाहरूलाई थाहा नभएकाले बुझाउनु पर्ने तर्क गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले आफूहरू सरकार बनाउनतिर लाग्यो भनेर भइरहेको चर्चाको खण्डन गरेका छन्। राजेन्द्र श्रेष्ठको पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गरेका उनले अहिले आफूहरू आत्मसमीक्षासहित पार्टी निर्माणको अभियानमा लागेको बताएका छन्। प्रचण्डले भने, हिजो अस्तिदेखि आइरहेको छ कांग्रेस, एमाले र माओवादी मिलेर सरकार बनाउने भएरे भन्दै सोसल मिडियामा आइरहेको छ, तर हामीले अहिले सरकारमा जाने कुनै नीति लिएका छैनौँ, लिँदैनौँ। देशमा सङ्कट आयो भने कसरी समाधान गर्ने भनेर विचार त दिन्छौँ, तर यही ओली सरकारमा जाने हाम्रो कुनै नीति छैन। उनले सरकारमा जाने विषयमा अहिलेसम्म कसैसँग छलफल नभएको बताए। आफूहरूले राम्रो काम गर्दा गर्दै हटाएर भ्रष्टाचारको रक्षा गर्न बनेको ओली सरकार भएकाले सरकारको विषयमा मिलन बिन्दु नदेखिएको प्रचण्डले स्पष्ट पारेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूलाई लक्षित गर्दै सहरमा हराएका मूर्ति र भाइमाराहरूको खोजी भइरहेको कटाक्ष सहितको कविता सुनाएका छन्। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले गरेको हिमोत खण्ड कला साहित्य संस्कृति सम्मेलनलाई सम्बोधन गर्ने क्रममा ओलीले अन्जुली भित्र सजाएर राखेको हिरा नेपाल शीर्षकको कविता वाचन गरेका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै भाइमारा र मूर्ति चोरको आरोप लगाएका छन्। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, मूर्ति चोर र सुन तस्कर भएको आरोप लगाएका थिए। नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चाले गर्न लागेको विरोध सहितको जनसभामा लाखौं मानिस सडकमा उतार्ने भएको छ। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको समाजवादीको स्थायी कमिटी बैठकले यही चैत 15 गते काठमाडौँमा समाजवादी मोर्चाले आयोजना गरेको विरोध सभालाई सफल बनाउन लाखौंलाई उतार्ने सहितको योजनाको साथ अघि बढ्ने निर्णय गरेको छ। राज संस्थाको विषयमा गरिएको कुप्रचारलाई चिर्दै जनतालाई सडकमा उतार्ने प्रयास गर्ने उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए। उनले राजावादीहरूको प्रदर्शनले दलहरू नडराएको भन्दै गणतन्त्र पक्षधरहरूले जनताको चेतना देखाउनको लागि प्रदर्शन गर्न लागि धारणा राखे। उपाध्यक्ष खतिवड़ाले पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटीमा टिकट काटेर पस्न पाउने भन्दै राजतन्त्र फर्कने सम्भावना नभएको टिप्पणी गरे। केही दिन अघि पूर्व राजा शाह पोखराबाट काठमाडौँ आउने अवसर पारेर राजावादीहरूले काठमाडौँमा शक्ति प्रदर्शन गरेका थिए। राप्रपाका नेता नवराज सुवेदीको संयोजनमा तेस्रो जनआन्दोलनको घोषणा गरिएको छ। राज संस्था पुनर्स्थापनाका लागि ठूला दलहरू छिटो नवीन समझदारीमा आउनु भन्ने उद्देश्यको साथ सुवेदीको नेतृत्वमा तेस्रो जनआन्दोलनको घोषणा गरेको केन्द्रीय सदस्य जनकराज पाठकले जानकारी दिएका छन्। सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, पूर्व अध्यक्ष तथा राप्रपाका अध्यक्ष कमल थापा, अस्मिता भण्डारी, केशर बहादुर विष्ट, दुर्गा परसाई, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, रमा सिंह, रविन्द्र मिश्र, हरिबहादुर बस्नेत सदस्य रहेका छन्। मिश्र सदस्य सचिव रहेका छन्। राप्रपाभित्र अध्यक्ष लिङदेन र सुवेदी बीच मतभेद बढेको चर्चाबीच सबै पक्षलाई समेटेर समिति गठन हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली काङ्ग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाह गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय नभएको बताएका छन्। फागुन 25 गते पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन विमानस्थल गेटदेखि राप्रपा, राप्रपा नेपाल र दुर्गा प्रसाई लगायतको आह्वानमा भेला भएकाहरूले स्वागत गरेका थिए। त्यसबेला पूर्व राजा शाहले आफू चढेको गाडीमा उभिएर स्वागतमा आएकाहरूप्रति कृतज्ञता जनाएका थिए। सोही दृश्यलाई संकेत गर्दै राष्ट्रिय सभाको सोमबारको बैठकमा काङ्ग्रेस दलका नेता सिटौलाले उक्त विषय सुहाउँदो नभएको टिप्पणी गरेका हुन्। प्रतिनिधिको रूपमा म आफै गएर तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग करिब 1 घण्टा संवाद गरेको थिएँ। पूर्व राजा शाहले नारायणहिटी छाड्नु अघिका कुरा स्मरण गर्दै सिटौलाले भने, मन्त्री परिषदको निर्णयको आधारमा उहाँलाई सम्मानको साथ निवासको प्रबन्ध गरेर पठायौं र सुरक्षाको प्रबन्ध हुन्छ भन्ने ग्यारेन्टी गरिएको थियो। तर अहिले आएर पूर्व राजाले नै म केही गर्छु भनेको सिटौलाको भनाइ रहेको छ। अहिले आएर म नै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, उहाँले ग्रहण गरिराख्नु नै उचित हुन्छ। नभई उहाँले जनता सामु म अब राजनीतिक खेलाडीको रूपमा आएँ भनेर भन्न सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारणलाई भड्काउने काम भएको छ। त्यसमा हामी परिवर्तनकारी दलहरू दृढता हुनुपर्ने त्यो देखिराखेको छैन। उनले संविधानको पक्षमा भएका सबै दल एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका प्रमुख सचेतक समेत रहेका सांसद ज्ञानेन्द्र शाहीलाई तिमी र मिस्टर भन्ने एमाले सांसद रघुजी पन्तको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। सो शब्द संसदको रेकर्डबाटै हटाउन राप्रपाले माग गरेको हो। सोमबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा राप्रपाका सांसद दीपक बहादुर सिंहले संसदमा मर्यादाहीन अभिव्यक्ति बोलिएको भन्दै आपत्ति जनाएका हुन्। संसदमा राजतन्त्रको झुटो इतिहास सुनाएर ज्ञानेन्द्र शाहलाई अपशब्द बोलेर मानहानि गरिएको छ। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका हुन्। उहाँले गठबन्धन लठबन्धन भन्दा दोब्बर मत पाएर जित्नु भएको हो, सांसद सिंहले भने। सांसद मर्यादाहीन तरिकाले पेश हुनु गम्भीर विषय हो। संसदको रेकर्डबाट ती शब्द हटाएर जिम्मेवार बन्न आग्रह गर्दछु। यसअघि आइतबार प्रतिनिधि सभा बैठकमा आफू बोल्दै गर्दा नियमापत्ति गरेको भन्दै एमालेका सांसद रघुजी पन्तले शाहीलाई जुम्लामा हाहा हुहु गरे जस्तो होइन, इतिहास पढेर आऊ भन्दै चुनौती दिएका थिए। नेकपा एमाले मुलुकलाई गलत दिशामा फर्काउने प्रयास सफल हुन नसक्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा सोमबार बसेको एमाले सचिवालय बैठकले विशेष प्रस्ताव पारित गर्दै प्राप्त उपलब्धिहरूलाई अस्वीकार गर्ने, नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने र त्यसको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन नसक्ने बताइएको छ। 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र बेकारको हो भन्नेमा बैठकले विशेष जोड दिएको ज्ञवालीले जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीयता अझै पनि कतिपयले स्वीकार नगरेको बताएका छन्। संघीयता कार्यान्वयनमा नेपाली कांग्रेसको भूमिका विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संघीयतालाई प्रभावकारी ढंगले कार्यान्वयन गराउनमा केन्द्रित हुनुपर्ने बताएका छन्। उनले भने, हामी संघीयतामा गइसकेका छौँ, मन परे पनि नपरे पनि के गर्ने, अब यसलाई प्रभावकारी बनाउन आवश्यक रहेको छ। संघीयता अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले मन नपरी नपरी पनि स्वीकार गरेका छन्। अब यसको विकल्प छैन, त्यसैले जनताप्रति उत्तरदायी भएर अगाडि बढाउन आवश्यक रहेको छ। उनले अहिलेको निर्वाचन प्रणाली अनुसार कसैको पनि बहुमत आउन सहज नभएकाले कसै न कसैसँग मिल्नु परेको बताए। सभापति देउवाले पार्टीको 100 दिने अभियानले नेता कार्यकर्तामा उत्साह आएको भन्दै आगामी निर्वाचनमा नेपाली कांग्रेसले बहुमत ल्याउने प्रयासमा लाग्न निर्देशन दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अराजक गतिविधि गर्ने निराजन बम पलातालाई पक्राउ गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पपुलारिटीको लागि विरोध गरेको टिप्पणी गरेका छन्। उनले यसलाई प्रचण्डको पुरानै शैली भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका सदस्य सचिव बमले प्रचण्डको तस्बिर जलाएका थिए। सोही घटनालाई लिएर प्रहरीले बमलाई पक्राउ गरेको थियो। बमलाई पक्राउ गरेसँगै प्रचण्डले लोकतन्त्रमा विरोधका विभिन्न रूप हुन्छन्, फोटो जलाउँदैमा गिरफ्तार गर्न उचित हुँदैन भन्दै आफ्नो धारणा राखेका थिए। लोकतन्त्रमा स्वतन्त्रतालाई स्वीकार गरिन्छ, अराजकतालाई स्वीकार गरिँदैन। प्रचण्डको फोटो जलाएको विषयमा प्रहरीले सुरु गरेको कारबाहीलाई समर्थन गरिएको थियो, तर स्वयं प्रचण्डले पपुलारिटीको लागि त्यसको विरोध गरेछन्। यो प्रचण्डको पुरानै स्वभाव नै हो। आफ्नो फाइदाको लागि सबै खालका अतिवादी र अराजकतावादीहरूलाई समर्थन गर्छन्। हुन त उनको राजनीतिक ब्याकग्राउन्ड नै हत्या, हिंसा र अपराधको जगको कथित जनयुद्धबाट सुरु भएको कारणले यो खालको शैली स्वाभाविक रहेको होला, नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसका सभापति शेरबहादुर देउवासँग हिमचिम बढाएका छन्। पार्टीको जनतासँग माओवादी अभियान रोकेर काठमाडौँ आउनु अघि नै देउवासँग दाहालको फोन कुराकानी भएको बताइएको छ। काठमाडौँ आएपछि दाहालले पार्टीको बैठक राखेर राजावादीहरूको आन्दोलनलाई काउन्टर दिने निर्णय गराए। लगतै समाजवादी मोर्चाको बैठक डाके। त्यस बैठक मार्फत सडकमा लाखौं जनता गणतन्त्रको पक्षमा उतार्ने निर्णय गराए। संसदमा पनि विपक्षी दलको नेताको रूपमा लामो र अर्थपूर्ण सम्बोधन गरे। आफ्ना गतिविधि र भाषण राजावादीहरूको विरुद्धमा खर्चिएका प्रचण्डले अस्थिरता निम्ताउने काम स्वयं देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले गरेको भन्दै भाषण गर्दै हिँडिरहेका छन्। प्रचण्ड यत्तिकैमा मात्र रोकिएनन्। उनले सिन्धुपाल्चोक पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहबारे आफ्नो पदीय शोभा नै नहुने गरी व्यक्तिगत तहमा उत्रिएर गाली गलोच र गम्भीर आरोप लगाए। दाहालले ज्ञानेन्द्रलाई भाइमारा, मूर्ति चोर र सुन तस्कर जस्ता शब्द प्रयोग गरेर गम्भीर आरोप लगाए। दाहालको उक्त अभिव्यक्तिले राजावादीहरू भड्किएका छन्। राप्रपाकै एक कार्यक्रममा युवा नेताले प्रचण्डको तस्बिरमै आगो लगाएर विरोध गरे। व्यवस्थामाथि खतरा भयो भन्दै प्रचण्डले जसरी आफूलाई अहिलेको व्यवस्थाको पक्षधर बनाएर राजावादी विरुद्ध सङ्घर्ष गर्ने उद्घोष गरेका छन्, उता सरकारको नेतृत्व गरिरहेको दल काङ्ग्रेस र एमालेको नेतृत्व भने प्रतिक्रिया विहीन अवस्थामा रहेका छन्। ओलीले बेला बेलामा राजतन्त्रमा मुलुकलाई फर्काउन नसकिने टिप्पणी गरेका छन्। देउवा त खासै बोलेका छैनन्। देउवाले आज दिउँसो पदाधिकारी बैठक बोलाएका छन्। त्यस बैठकमा राजावादीहरूको आन्दोलनको सवालमा केही छलफल र निर्णय होलान्, तर अहिलेसम्म देउवाले राजावादीहरूको आन्दोलनलाई लिएर सार्वजनिक रूपमा कुनै ठूलो प्रतिक्रिया जनाएका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि जेल चलान भएका पूर्व गृह सचिव टेकनारायण पाण्डेको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। पाण्डेकी श्रीमती मन्जु पाण्डेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट सोमबार न्यायाधीश द्वय कुमार चुडाल र महेश शर्मा पौडेलको इजलासले खारेज गरेको हो। नक्कली भुटानी प्रकरणमै पूर्वपक्षको लागि थुनामा रहेका बेचन झाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट पनि सर्वोच्चले खारेज गरेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्करी गरेको आरोपमा दुवैजनालाई प्रहरीले गत वैशाखमा पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले गत असार 1 मा उनीहरूसहित 16 जनालाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश दिएको थियो। गृहमन्त्री रमेश लेखकले सेवानिवृत्त भएका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमरलाई विदाई गरेका छन्। आफ्नो कार्यकाल सफलताको साथ सम्पन्न गरी सेवानिवृत्त भएका प्रहरी महानिरीक्षक कुमरलाई लेखकले बधाई दिँदै अबको जीवनको उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। प्रहरी महानिरीक्षक कुमरले राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक, व्यावसायिक एवं इमान्दारितापूर्वक सम्पन्न गरेको चर्चा गर्दै उनले आगामी दिनमा पनि आवश्यकता अनुसार राष्ट्रको लागि थप काम गर्ने अवसर प्राप्त गर्ने विश्वास व्यक्त गरेका हुन्। कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले मुलुकको शान्ति सुरक्षाको सुनिश्चितता गर्ने प्रहरी संगठन प्रमुखको महत्त्वपूर्ण र गरिमामय पदमा रही मुलुकको लागि पुर्याएको योगदानको प्रशंसा गरेका छन्। सो अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमरले प्रहरी निरीक्षकदेखि प्रहरी महानिरीक्षक पदसम्मको यात्रा सम्पन्न गरी विदाई हुँदै गरेको क्षणलाई सम्मान र गौरवको रूपमा लिने बताए। आफ्नो कार्यकालको अवधिमा नेपाल प्रहरीको समय अनुकूल आधुनिकीकरण, सांगठनिक सुदृढीकरण, विकास र स्तर उन्नतिको लागि नेपाल सरकार र गृहबाट प्राप्त अभिभावकत्व, हौसला र मार्गनिर्देशनको लागि कृतज्ञता व्यक्त गरेका छन्। यसैगरी नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आइजिपीमा दीपक थापा नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले थापालाई नेपाल प्रहरीको 31औं आइजिपी पदमा नियुक्त गरेको हो। प्रहरी प्रमुख बसन्त बहादुर कुमरले हिजो राति 12 बजेबाट अनिवार्य अवकाश पाएका छन्। आइजिपी बन्ने लाइनमा रहेका राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख टेकबहादुर तामाङलाई पछि पार्दै थापा नेपाल प्रहरीको 31औं आइजिपी बनेका हुन्। नवनियुक्त आइजिपी थापा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक रहेका थिए। इराक पुर्याएर मानव बेचबिखन गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नुवाकोट तारकेश्वर गाउँपालिका 5 का 34 वर्षीय हिरा तामाङ पक्राउ परेका हुन्। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। उनी विरुद्ध इराकबाट दुबई हुँदै फर्किन सफल भएकी एकजनाले तामाङ विरुद्ध फागुन 11 गते ब्युरोमा जाहेरी दिएकी थिइन्। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता तथा प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुमारले जानकारी दिए। प्रलोभनमा पारेर इराक पुर्याई बेचेको आरोप रहेको छ। तामाङ विरुद्ध जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको छ।
धनुषाको सबैला नगरपालिका 9 भटिहनमा चोकको नामकरणलाई लिएर दुई पक्ष बीचको विवादले स्थिति तनावपूर्ण बनेपछि प्रहरीले गोली चलाएको छ। प्रहरीको गोली लागेर 22 वर्षीय सन्तोष यादव घाइते भएका छन्। स्थानीयका अनुसार प्रहरीले 2 राउन्ड गोली चलाएको छ। झडपमा अन्य 2 जना घाइते भएका छन्। उनीहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। त्यसपछि पनि अवस्था तनावपूर्ण स्थितिमा पुगेको हो। यहाँ एक पक्षले यादव चोक नामकरण गरेपछि अर्को पक्ष विरोधमा उत्रिएको हो। आइतबार पनि दुई पक्षबीच झडप भएको थियो। प्रहरीले अश्रु ग्यास हानेर स्थिति नियन्त्रणमा लिएको थियो। डरमको डुङ्गामा चढेर कर्णाली नदी पार गर्ने क्रममा खसेर बेपत्ता भएका युवाको शव भेटिएको छ। सोमबार मुगुको छारानाथ रारा नगरपालिका 10 का 23 वर्षीय देवनाथ सेजुवाल कालीकोटको पलाता गाउँपालिका 9 बालुवा बजारदेखि पचाल झरना गाउँपालिका 6 नानीकोट जाने क्रममा नदीमा खसेर बेपत्ता भएका थिए। घटना घटे लगत्तै प्रहरी र स्थानीयको सहयोगमा उनको खोजी कार्य भएको थियो। घटना घटेको स्थानभन्दा केही तल उनको शव भेटिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गोविन्द चौधरीले बताएका छन्। उनका अनुसार कर्णाली करिडोरका घाटचौर सडक खण्डमा काम गर्दै आएका उनी सहित 4 जना चढेको ड्रमको डुङ्गा ढल्किँदा देवनाथ कर्णालीमा खसेका थिए। मोटरसाइकल चालकलाई बचाउन खोज्दा बस दुर्घटनामा परेको छ। बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने अन्य केहीको अवस्था मध्यम र अधिकांशको अवस्था सामान्य रहेको छ। तुलसीपुर उपमहानगरपालिका 6 की 61 वर्षीय धनी केसीको अवस्था गम्भीर रहेको छ। सोमबार घोराईबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ख 3126 नम्बरको बस तुलसीपुर 18 मनिकापुर नजिकै दुर्घटनामा परेको थियो। विपरीत दिशा तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको रा 6 प 2629 नम्बरको मोटरसाइकललाई जोगाउने क्रममा बस सडक किनारको दायाँ भागमा पल्टिएको हो। मोटरसाइकल चालक र बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। 32 वर्षीय गायक तथा सङ्गीतकार विक्रम राईको असामयिक मृत्यु प्रकरण पेचिलो बन्दै गएको छ। गत फागुन 27 गते बिहान अनामनगरमा रहेको अर्गानिक खाजा घरमा उनको मृत्यु भएको थियो। अचानक अचेत भएका राईलाई खाजा घरबाट उठाएर काठमाडौँ मोडेल अस्पताल बाग बजार पुर्याउन साथ डाक्टरहरूले मृत घोषणा गरेका थिए। त्यसपछि उनको पार्थिव शरीरलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल पुर्याइएको थियो। राईको मृत्युलाई सुरुमा हृदयघातको आशंका गरियो। सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा पनि हृदयघात भनेर समाचार सम्प्रेषण भएका थिए। 2 दिनसम्म त्रिवी शिक्षण अस्पतालमा राखेपछि अन्तिम श्रद्धाञ्जलीको लागि सङ्गीत तथा नाट्य प्रतिष्ठानमा लगियो। यसपछि हेलिकप्टर मार्फत जन्मगाउँ खोटाङको राखा लगेर राईको अन्त्येष्टि गरियो। पोस्टमार्टम रिपोर्ट नआइकन राईलाई दाह संस्कारको लागि खोटाङ लगिएको थियो। यस विषयमा राईका जन्तरे दाई गणेश राईले भने, विक्रमको कोटी प्रेमिकाले हार्ट अट्याक भएको भनेर भन्यो। हामीले उसलाई विश्वास गर्यौं। हामी दाजुभाइ सबै बाहिर भावविहल अवस्थामा रहेका थियौं। सुरुमा त हामी पोस्टमार्टम गर्ने पक्षमा थिएनौं। गणेशले थप भने, उसको औंला फुटेको थियो, घुच्चुकमा टुटुल्का उठेको थियो, खाजा घरभित्र बोतल पनि फुटेको थियो, इट्टा पनि भेटिएको थियो। दुईजनाले झगडा गरेको भिडियो र फोटो हामीसँग रहेको छ। तर यति धेरै आशंका हुँदाहुँदै लास चाहिँ किन उठाउनु भयो भन्ने प्रश्नमा गणेशले भने, डाक्टरले हृदयघात पनि देखिएन, रक्सीको कारण पनि मृत्यु भएको देखिएन भन्नुभयो। पेट गनाएको छ, पोइजन सम्बन्धी पोकी हो कि भन्ने आशंका डाक्टरको रहेको थियो। साथै प्रेमिका विरुद्ध आफूहरूले जाहेरी दिने तयारीमा रहेको गणेशले बताएका छन्। विक्रमको हत्या भएको आशंका परिवारको रहेको छ। प्रहरीले गाई खोजेर सोमबार बाजुराको जगन्नाथ गाउँपालिका 6 काप्री गाउँका प्रजन सार्कीलाई पाल्ने गरी जिम्मा लगाएको छ। बाजुराका प्रहरी प्रमुख डीएसपी दिलीप कुमार गिरीले गाईको खोज तलास गरी स्थानीय प्रजन सार्कीलाई पाल्ने गरी जिम्मा लगाएको जानकारी दिएका थिए। परम्पराको नाममा निर्मम रूपमा कुटपिट गर्दै कर्णाली नदी पार गराउन खोज्नेहरू मध्ये अधिकांश क्रिया बसेको हुँदा सोमबार नै नियन्त्रणमा लिन नसकेको डीएसपी गिरीले बताएका छन्। गाईमाथि कुटपिट गर्ने मध्ये अधिकांश क्रिया बसेको पाइयो। क्रिया बसेकाहरूलाई प्रहरीले उठाउन मिल्दैन, त्यही भएर प्रहरी पक्राउ नगरी आएको छ। काप्री गाउँका अन्दाजी 65 वर्षीय साउने सार्कीको गत फागुन 28 गते बेलुकी 8 बजेतिरै घरमै मृत्यु भएको थियो। मृत्युपछि दान गरिएको गाईलाई स्थानीय परम्परा धान्ने नाउँमा निर्मम रूपमा ढुङ्गाले हानेर कर्णाली नदी पार गराउन खोजिए पनि जान नसकेर गाई फर्किएर त्यस दिन बेलुका घरमै पुगेको थियो। यो घटना सम्बन्धी भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले गाईमाथि कुटपिट गर्नेहरूको खोजी थालेको थियो। रूपन्देही प्रहरीले अवैध गाँजासहित भारतीय महिलालाई पक्राउ गरेको छ। थाई एयर एसियाको जहाजमा थाइल्यान्डको ब्याङ्ककबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा आएकी भारतीय महिलालाई प्रहरीले 7.5 किलो अवैध गाँजासहित पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सोमबार दिउँसो थाई एयर एसियाको जहाजबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेकी भारतको मुम्बई महाराष्ट्रकी 45 वर्षीय गुलनाज बेग विमानस्थलको टर्मिनल गेटबाट गाँजासहित पक्राउ परेकी हुन्। विमानस्थलको सुरक्षार्थमा खटिएका प्रहरी निरीक्षक अर्जुन पौडेलको नेतृत्वमा रहेको प्रहरीको टोलीले बेगले ल्याएको सुटकेस खानतलासी गर्दा 7.5 किलो गाँजा बरामद भएको जनाइएको छ। बेगले ल्याएको सुटकेसभित्र गाँजालाई प्लास्टिकमा 26वटा पोका बनाएर राखेको प्रहरीले जानकारी गराएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा 9 महिना भन्दा बढी समयदेखि फँसेका अमेरिकी अन्तरिक्ष यात्री बुच विल्मोर र सुनिता विलियम्सलाई आज मंगलबार साँझ पृथ्वीमा फर्काइने नासाले जनाएको छ। विल्मोर र विलियम्सलाई आइतबार बिहान अन्तरिक्षमा पुगेका अन्य अमेरिकी अन्तरिक्ष यात्री र एक रुसी अन्तरिक्ष यात्रीसँग पृथ्वीमा फर्काइनेछ। उनीहरू सन् 2024 को जुनमा बोइङ स्टारलाइनर अन्तरिक्ष यानको पहिलो परीक्षण यात्राको क्रममा प्रणोदन वा प्रणोदन भनेको कुनै पनि वस्तुको अनुवादको गतिलाई परिमार्जन गर्न धक्का वा तान्ने कुनै पनि संयोजनद्वारा शक्तिको उत्पादन हो। यसमा समस्या देखिएपछि पृथ्वीमा फर्कन असमर्थ भएको थियो र 9 महिनादेखि अन्तरिक्षमा रहेका थिए। विल्मोर र विलियम्सको लागि यो एक परीक्षाको अन्त्यको प्रतीक हुनेछ। त्यही पनि यो यात्राको अतिरिक्त लुगाफाटा र व्यक्तिगत हेरचाहका यथेष्ट सामानहरू बिना नै आफ्नो परिवारबाट लामो समयसम्म टाढा रहनुको अनपेक्षित प्रकृतिले उनीहरूप्रति चासो र सहानुभूति प्राप्त भएको छ। नेपालले आगामी चैत अन्तिम सातादेखि आइसिसी U19 विश्वकप अन्तर्गत एसिया छनौट आयोजना गर्ने भएको छ। एसिया छनौटमा आयोजक नेपालसहित 5 टोलीले भाग लिँदैछन्। नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमानले छनौटमा प्रतिस्पर्धा गर्दैछन्। नेपाल, अफगानिस्तान र युएईले सिधा छनौट खेल्दा हङकङ र ओमानले छनौट पार गरेका हुन्। यो छनौटको विजेता मात्र सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने आइसिसी U19 विश्वकपमा छनौट हुनेछ। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको थियो। त्यसअघि नेपालले 2000 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलेको थियो। सन् 2012 र सन् 2016 मा पनि खेल्दै नेपालले अहिलेसम्म 8 पटक युवा विश्वकप खेलिसकेको छ। घरेलु मैदानमा हुने एसिया छनौटको लागि नेपाल क्रिकेट संघ क्यानले सोमबार अन्तिम नेपाली टोलीको घोषणा गरेको छ। अन्तिम टोलीमा 18 खेलाडी परेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।